भाँसियो, कुन निस्कियो, के हो बुझ्दै बुझ्दैन यो। तर म डल्लै बुझाउनु पनि अहिले भ्याउँदिनँ रहेछु। समयलाई मध्यनजर गर्दै के हेर्छौँ भने सिम्पलमा चारवटा राजा र पाँचवटा राजा दुई भाग गरेर हेर्छौँ 9 पद अनुसार। चारवटा राजा र भन्नुहोस् न,
चारवटा राजा पाँचवटा राजा।
पाँचवटा राजा युद्ध भयो दुईटा यो ग्रुपमा। अनि चारवटा राजाहरूले चाहिँ यिनीहरू चाहिँ हार्छ, हारेर यिनीहरू चाहिँ भागरे भाग हुन्छ। अनि त्यो भागरे भाग हुँदै गर्दा त्यो अर्को ग्रुपको राजाले चाहिँ सबै तिनीहरूको धन सम्पत्ति, अब यहाँसम्म कि छोराछोरी, माल सामान, सुन चाँदी सब चोरेर लान्छ। 12 पद तपाईँले हेर्न सक्नुहुन्छ यति बेला। 11 हेर्नुहोस् त। अनि शत्रुहरूले सदोम र गमोराका माल सामान खानेकुरा लिएर आफ्नो बाटो लागे। तिनीहरूले सदोममा बसेका अब्रामका भतिजा लुतलाई पनि तिनका सबै माल सामान समेत लिएर गए। तपाईँले हेर्नुहोस् 23 पद। उम्केर भागेको एकजना आएर हिब्रू अब्रामलाई यो बताइदियो। तिनी एस्कोल र आनेरको भाइ एमोरीको मम्रेको फलाटको रुख नेर बसेका थिए। तिनीहरू अब्रामसित मित्र भावमा थिए। अब्रामले आफ्नो नातेदारलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम पाएका 318 दासहरूलाई साथमा लिएर तिनीहरूलाई दान समय खेद्दै गए। औ तिनले आफ्नो लडाकु दललाई शत्रुहरूका विरुद्धमा लड्न राति आफै र आफ्ना दासहरूका बीचमा दलदल बनाई तिनीहरूलाई परास्त गरेर मारे र दमिश्कको उत्तरतर्फको होबासम्म तिनीहरूलाई खेदेर लगे। तब तिनले सबै माल सामान, अब यो ध्यान दिनुहोस् है, तब तिनले सबै माल सामान तिनका नातेदार लुतलाई, तिनका धन सम्पत्ति, तिनका स्त्रीहरू र सबै मानिसहरूलाई समेत फर्काएर ल्याए। आमेन। अब 17 हेर्नुहोस्। कदोर्लाओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा साबेका बेसीमा अर्थात् राजाको बेसीमा सदोमका राजा तिनलाई भेट गर्न आए। सदोमका राजा एकछिन छोडिदिउँ। अब मुनि मल्कीसेदेक भन्ने कुरालाई हामी हेर्छौँ, अब्रामलाई आशीर्वाद दिएका। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमत लिएर अब्रामलाई भेट गर्न आए। तिनी सर्वोच्च परमेश्वरका पुजारी थिए। तिनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट ती अब्रामलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तपाईँका शत्रुहरूलाई तपाईँको हातमा सुम्पिदिनु भयो। अनि अब्रामले तिनलाई सबै कुराको दशांश दिए। हालेलुया। दशांश कहिले सुरु भएको रहेछ? अब्रामको पालोमा। मोशा आउनुभन्दा धेरै पहिला, मोशाको जमानै सुरु भएको थिएन, त्यति बेला नै दशांश सुरु भएको छ। अब यो दशांशको फाउन्डेसन चाहिँ के हो? यहाँ दशांश मागिएको छैन। के भएको छैन अरे भन्नुहोस् त हौ? दशांश मागेको छैन भन्नुहोस् त।
दशांश मागेको छैन।
त्यसो भए किन दिनु? मागेकै छैन, किन दिनु होइन? किन दिनु? अच्छा, अब्रामले सबैभन्दा पहिलो दशांश दिएको फाउन्डेसन जिन्दगीमा, बाइबलको इतिहासमा संसारको उत्पत्तिदेखि सबभन्दा पहिलो दशांश चाहिँ यस कारणले दिएको छ। अब हामी हेर्छौँ त्यसलाई के भयो भने त्यो सबै फर्काएर ल्यायो हो। स्त्रीमाहरू भनेको छोरी बुहारी है, लुतको जति पनि जन्मेर हुर्केको थियो छोरीहरू पनि लगेछ, बुहारीहरू पनि लगेछ, श्रीमती पनि लग्यो, श्रीमती त थिएन रहेछ होइन, भएको सबै लगेको छ, श्री सम्पत्ति कमाएको जति सब पशु प्राणी सबै लगेछ। तर अब्रामले फर्काएर ल्याउँछ। अब्रामले फर्काएर ल्याएपछि सालेमको राजा मल्कीसेदेकले बाटोमा रोटी र दाखमत ल्याएर पर्खिन्छ। तपाईँ गल्नुभयो होला भनेर के ल्याएर दिन्छ? रोटी र दाखमत खानुहोस् भन्छ। दिएपछि अब्रामलाई फेरि तिनले अझै आशीर्वाद दिँदै भन्छ, तपाईँलाई आशिष मिलोस्, तपाईँलाई परमेश्वरले शत्रुहरू तपाईँको हातमा सुम्पिदिनु भयो भनेर आशिष दिनुभयो, परमेश्वर धन्यको हुनुहुन्छ भनेर धन्यवाद परमेश्वरलाई दियो। अनि अब्रामले के गर्यो? सबै कुराको के दियो? दशांश दियो। दशांश भनेको 10 अंश, जति तपाईँ र मैले कमाउँछौँ त्यसको 10 अंश प्रभुको हातमा दिन्छौँ, प्रभुलाई दिन्छौँ है, वेदीमा ल्याएर चढाउँछौँ, प्रभुको हातमा दिन्छौँ। अब दशांश चाहिँ रीतिरिवाज हुन्छ जबसम्म तपाईँले रीतिरिवाज के अरे दशांशको मतलब बुझ्नुहुन्न। यहाँ धेरैजनाले दशांश दिएको अहिले हामीले सुन्दै थियौँ है, सबैजना मण्डलीले प्रभुको हिस्सा तपाईँले दिँदै हुनुहुन्छ। तर म तपाईँलाई अझै उत्साह गर्न चाहन्छु, तपाईँले दशांश दिँदा तपाईँको हृदयको अवस्था कस्तो हुनुपर्छ त्यो प्रभुले चाहनुहुन्छ। हालेलुया। युद्ध भन्नुहोस् त,
युद्ध।
जितेर भन्नुहोस् त, आफ्नो मालताल चोरेर लगेको थियो, फर्काएर ल्याएपछि त्यहीँबाट छुट्याएर 10 अंश चाहिँ मल्कीसेदेकलाई दियो।
जितेर आफ्नो मालताल चोरेर लगेको थियो, फर्काएर ल्याएपछि त्यहीबाट छुट्याएर दशांश चाहिँ मल्कीसेदेकलाई दियो।
अनि मल्कीसेदेक चाहिँ को थियो भन्दा परम परमेश्वरको प्रधान पुजारी। के थियो अरे?
प्रधान पुजारी।
लु न गहिरो बुझ्ने कोसिस गरौँ न। किन दियो भन्दा कहाँबाट दियो भन्नुहोस् त लु, कहाँबाट दियो? लुटेको थियो, फर्काएर ल्याएकोबाट दियो। कहाँबाट दियो? हालेलुया। लुटेको थियो भनेको मतलब उनीहरूकै थियो, त्यो कसको थियो?
उनीहरूकै थियो।
उनीहरूकै थियो, अब्रामकै भतिजाकै थियो, अब्रामकै थियो, उनको भतिजाको थियो, सदोम र गमोराको मानिसहरूको थियो। अनि त्यो कुराहरू लुटेको थोकहरू फर्काएर ल्यायो। हालेलुया। आज परमेश्वरले तपाईँ र मलाई एउटा उहाँको सन्तान हुने हक दिनुभएको छ। हकवाला हौँ भने त के पनि हौ, छोराछोरी हौँ भने के पनि हौ, हकवाला हौ। हालेलुया। स्वर्गीयको ट्रेजरी, स्वर्गीयको सम्पत्ति हैन। फिलिपी 1:4-18-19 मा के लेखेको छ? उहाँको के भन्छ महिमाको शक्ति यति बेसी छ कि हाम्रो सबै खाँचोहरू के हुन सक्छ? फिलिपी पढाउनुहोस् त, 19 पढिदिनुहोस् त, कसैले पाइहाल्नु भएको छ भने चाँडो गरेर। 19, 4:19 फिलिपी,
मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु।
त्यो होइन ल, फिलिपी 4:19 हो।
मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुन्छ।
आमेन। मेरो परमेश्वरले येशू ख्रीष्टमा भएको महिमा उहाँको सम्पत्ति अनुसार तिमीहरूको सबै अभावलाई पुरा गरिदिनु हुनेछ। हालेलुया। तपाईँ र म परमेश्वर पाएका छौँ। जब तपाईँले आशिष पाउनुहुन्छ, त्यो आशिषबाट उहाँलाई तपाईँले धन्यवादको 10% छुटाउनुहुन्छ, 10 अंश छुटाउनुहुन्छ भने अर्को पालि तपाईँलाई प्रभुले बढाउनुहुन्छ। किन बढाउनुहुन्छ? किनभने सानो कुरामा तपाईँ विश्वासी बन्नुभयो, सानो कुरामा उहाँलाई तपाईँले धन्यवाद दिनुभयो। मुखको धन्यवाद होइन, के को धन्यवाद? हजुर, हातको के को धन्यवाद? हिस्सा छुट्याएर धन्यवाद दिनुभयो। मेरो छोराको निम्ति अब म अर्को लेभलको आशिष खोल्छु भनेर उहाँले खोल्नुहुन्छ। दिएपछि दिने होइन, हृदय के अरे? धन्यवादको हृदय भन्नुहोस् न। साह्रै गहिरोसितले बुझ्यौँ भने अनि म दशांश दिँदिनँ भनेपछि त्यही कारणले हो, म दशांशै दिँदिनँ। कति साल बाबा म दशांश हाल्दै हाल्दिनँ, हाल्दै हाल्दिनँ म दशांश, कहिले पनि हाल्दिनँ। यहाँदेखि उता झन् म कहिले पनि दशांश हाल्दिनँ। मैले दशांश त 10-12 वर्ष अगाडि मात्रै हाल्थेँ, अब हाल्दिनँ। तर म 10 अंशभन्दा बढी हाल्छु। हालेलुया। म 10 अंशभन्दा अलिकति बेसी हाल्छु। 11 हाल्दै थिएँ मैले, 1-2 साल मैले 11 हालेँ, म कमीमा भएन, मैले फेरि बढाएँ। 1-2 साल त्यो हालेँ, फेरि अर्को लेभल बढाएको छु। 10 बढा 3 बढाएको छु मैले। किन भन्नुहोस् त? अब दशांश मण्डलीको रीतिको रूपमा होइन, तपाईँको हृदय प्रभुप्रति धन्यवाद दिने आँट कत्रो छ, तपाईँले त्यति प्रभुलाई दिनु सक्नुहुन्छ। कोलगेटले कति दियो अरे? भन्नुहोस् न, कथा त पढेको त हामीले होइन, कति दियो अरे? मेरो कम्पनी खोल्दैछु, प्रभु चलोस्, म कति दिनेछु? 10 अंश दिनेछु भनेर। चल्नु थालेपछि के गरे अरे? निकै चल्यो, तपाईँलाई म 20 दिन्छु भनेर। प्रभु कोलगेट, यो कोलगेट हौ, नामै रहेछ नि त, मान्छेको नाम रहेछ नि त कोलगेट भनेको। कोलगेट, अन्त हामी कोलगेट अर्काले मोल्दैछ, हामी त छेत्रीले मोल्यो भने जस्तै।
के भन्दा छेत्री हामीले बनाएको होला, त्यसको नाम एउटा छेत्री दिनु न भन्थ्यो यसो, र त्यो नामै कोलगेट रहेछ। यसको कोलगेट 20% दिन्छु अरे, 20% दिएर उसको कम्पनी के भयो? झन् ग्रोथ भयो। उसले कति दिन्छ? अबदेखि म 30 दिनु पर्यो। झन् कोलगेट फ्याक्ट्री चलेको चलेको छ, बेचेको बेचेको छ। अरे 30 दिँदैछु र पनि यता त प्रशस्तै छ, अब म कति दिन्छु? 60 दिन्छु। बढाउँदै लगेछ। अनि लास्टमा उसले प्रभु अब 90 चाहिँ तपाईँलाई दिन्छु, 10 मात्रै म राख्छु अरे। हालेलुया, हालेलुया। आजसम्म है एक नम्बर आइक्यू भएको मान्छे रहेछ यो कोरियामा होइन, वर्ल्डमा आइक्यू भन्ने सबभन्दा हाई आइक्यू भएको चाहिँ एलोन मस्क भन्दा पनि हाई आइक्यू भएको एकजना मान्छे रहेछ। अनि त्यो मान्छेले डल्लै उसको इन्कम चाहिँ चर्चलाई दिएन भने एलोन मस्क भन्दा धनी हुन्छ अरे। तर उसले चाहिँ डल्लै सेवकाईको निम्ति आफ्नो इन्कमको पैसा दिँदैछ। 90%। कति अरे? 90% दिँदा पनि एलोन मस्कसँग झन्डै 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 आउँदो रहेछ तल। हालेलुया। अब विश्वासीले जब दशांशको मतलबलाई बुझ्छ भने नबुझ्नेको लागि दशांश हो, हाल्नुपर्छ है। दशांश चाहिँ 10को कति हुन्छ भन्दै पढाउने, ए 100को 10, 1000को 100, 10,000को 1000, 1 लाखको 10,000, 10 लाखको 1 लाख भन्दै पढाउनु चाहिँ कसलाई अरे? साधारण विश्वासीलाई, जसको हृदय प्रभुको निम्ति खोलेका छैन। तर हृदय खोल्नै सकेपछि तपाईँले अब दशांश हाल्नुहुन्न, तपाईँले 10% नै हाल्नुहुन्छ, तर दशांश सम्झेर हाल्नुहुन्न, प्रभु सम्झेर हाल्नुहुन्छ। I love my God. प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई आशिष दिनुभयो, म तपाईँलाई दिन्छु भनेर दिनुहुन्छ। दशांश रीति हुन्छ त्यति बेला, तर तपाईँको हृदयबाट उहाँले के स्वीकार्नुहुन्छ? तपाईँको 10% स्वीकार्नुहुन्छ अनि तपाईँलाई उहाँले आशीर्वाद दिनुहुन्छ। हालेलुया। अब्राहमले आशीर्वाद, अब यो है अलिकता गरी याकुबले पनि म दशांश दिन्छु, यो सबै मलाई दिनुहोस्, त्यसको दशांश म तपाईँलाई दिन्छु भनेको छु। त्यो अहिले हामी हेरेर बस्दैनौँ, समय लाग्छ। है तपाईँले हेरिसकिहाल्नुभयो। अनि दशांश हाल्नुहोस् है सबैजनाले, तर मण्डलीको रीति अनुसार नहाल्नुहोस्, प्रभुको योजना अनुसार हाल्नुहोस्। अब दशांश हाल्दै गर्दा प्रभुले के बुझ्नु पर्यो? तपाईँले मलाई पढाउनुहुन्छ। भेटी हाल्दै गर्दा प्रभुलाई तपाईँले के बुझाउनुहुन्छ? मसँग कसैको पनि दुश्मनी छैन, म कसैसँग दुश्मन छुइनँ भन्ने होइन, मसँग कोही पनि दुश्मन छैन, मसँग कोही पनि मन दुखाएको छैन भनेर तपाईँ भेटी हाल्नुहुन्छ। दशांश हाल्दा चाहिँ प्रभुले के बुझ्नुपर्छ? कडाले ल्या है, यसले चाहिँ 10 लाख दिएको थियो, 1 लाख हाले है भन्ने प्रभुले बुझ्नुपर्छ कि के बुझ्नुपर्छ? हजुर, मेरो छोरीले मलाई सम्झ्यो, के बुझ्नुपर्छ प्रभुले? मैले ऊ छोरीलाई दिएँ, प्रभुले छोरीले मलाई दियो, प्रभुले छोरीले मलाई माया गर्छ, छोराले मलाई याद गर्यो है, धन्यवादको हृदय। यत्रो लडाइँमा विजय ल्याउनु भयो, यत्रो अब सम्झ्यौँ न होइन, युद्ध हो नि त। तपाईँ र म नोकरी गर्नु के हो? फाइनेन्सियल युद्ध के हो अरे? तपाईँ दिनरात ट्याक्सी कुदाउनु के हो भन्नुहोस् त? फाइनेन्सियल युद्ध के हो अरे? युद्ध हो नि त यो त। नोकरी गर्नु भनेको जिन्दगी बनिनु होइन, फाइनेन्सियल लाइफको लागि तपाईँको युद्ध हो। तपाईँले के गर्नुभयो? खेल्दै जानुभयो, युद्ध गर्दै जानुभयो। अब तपाईँले तपाईँको खोसेको आशिष के गर्दै हुनुहुन्छ? यति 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 गर्दै के गर्दै हुनुहुन्छ? फर्काएर ल्याउँदै हुनुहुन्छ। यति फर्काउनु भयो, यतिको दिनुहोस्। तपाईँले यति फर्काउनुहुन्छ, प्रभुले तपाईँलाई अझै बेसी सहायता गर्नुहुन्छ। ठुलो युद्ध तपाईँले जित्नुहुन्छ, प्रभुलाई ठुलो दिँदै जानुहोस्। हालेलुया। युद्धमा हरेकचोटि तपाईँले जितेको भाग प्रभुलाई ल्याएर दिनुहुन्छ भने त्यो चाहिँ प्रभुको भाग दशांश हो। बुझ्नुभयो? फेरि अर्को पालि यही प्रचार गर्नु मिल्दैन, त्यही वचन लिएर आयो भन्नुहुन्छ। लास्ट बुझिराख्नु, मजाले बुझिराखौँ ल। अब प्रभु भोजको बारेमा हेरेर चाहिँ हामी सकिहाल्छौँ। यूहन्ना 6 अध्याय पल्टाइदिउँ। प्रभु भोज खाँदा चाहिँ के बुझ्ने रे? प्रभु भोज पनि रीति जस्तो भएको छ, जसरी अरू धर्महरूमा प्रसाद खान्छ मान्छेले, त्यसै गरेर इसाईहरूको प्रसाद जस्तै रूपमा हामीले बुझ्छौँ अनि साँच्चै त्यस्तै लाग्छ पनि।
किनभने प्रभु आफैले भन्नुभयो यो रोटी चाहिँ मेरो देह हो अनि यो चाहिँ मेरो कचौरा चाहिँ मेरो नयाँ करारमा भएको मेरो रगत हो भन्नुभयो। अनि यस कारणले यो महिनामा एकचोटि हामी एचएफसीले चाहिँ गर्दैछौँ। एसएसआई मण्डलीहरू कतिजनाले हप्ता पछि पनि गर्छ भन्छ। अनि अहिले यस्तो समूहहरू पनि निस्केको छ, भेला भयो कि खाइहाल्यो भने, बेलुका यसो भेला भयो खाइहाल्यो भने, त्यस्तो पनि अहिले गर्दै रहेछ मान्छेहरूले। जे भए पनि प्रभु भोज नबुझिकन छाकै पछि खाए पनि भयो होइन। यहाँ अहिले खाए पनि भयो, त्यहाँ यहाँ गएर पर सिंहदरबारमा एकछिन भेट्यो, बात मार्यो, लु हो हेरेर भयो खाइदिउँ भनेर एकछिन चियाभन्दा बरु प्रभु भोज खाइदिउँ होइन भनेर खाँदा नि भयो। र प्रभु भोज खाँदै गर्दा चाहिँ के चाहिँ तपाईँहरूले प्रकट गर्दै हुनुहुन्छ यो कुरा चाहिँ बुझेर प्रभु भोज महिनामा एकचोटि खाँदा पनि तपाईँलाई सफिसियन्ट हो। भेला हुँदै पछि खानु हुँदैन, पर्दैन। प्रभु भोजको मतलब के हो? यहाँ चाहिँ के चलेछ? यूहन्नाको 6 को कालो लेखेको तपाईँले माथि मात्रै पढिदिनुहोस् त। यीशुले 5000लाई के खुवाउनु भयो?
5000
के खुवाउनु भयो? रोटी र माछा खुवाउनु भएपछि एउटा कुरा निस्क्यो। रोटी खाइसक्यो, कुरा निस्क्यो। के कुरा निस्क्यो? रोटीकै मात्रै कुरा निस्क्यो। कुरा निस्क्यो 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 निस्क्यो। त्यहाँदेखि प्रभुलाई राजा बनाउनु पर्छ भनेर 15 पद हेर्नुहोस् त। राजा बनाउनु पर्छ यो मान्छेलाई भनेर मान्छेले रोटी बनाएर 5वटा रोटी र 2टा माछाले यत्रो लाख मान्छेलाई 5000 मान्छेलाई खुवायो। यो मान्छेले के बनाउनु पर्छ? राजा बनायो भने खेती गर्नु पर्दैन, माछा मार्नु जानु पर्दैन हो, 2-3 वटा जानुपर्छ, भात बनाइहाल्छ। जस्तो मान्छे चाहिएको राजा बन्नुपर्छ भनेर चाहिँ बलजबत झन्डै झन्डै गरेर यीशु प्रभुलाई पक्रेर राजा बनाउनु खोजे अरे। तर प्रभु यीशु ख्रीष्ट भाग्नुभयो भनेर रहेछ, टाढा जानुभयो। अनि यत्तिकै यत्तिकै कुरा भएर तपाईँले 26 पद हेर्नुहोस् त। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, 25 पनि हेर्नुहोस्। तिनीहरूले उहाँलाई भने, उहाँलाई समुद्र पारी भेटाएर भने, रब्बी तपाईँ यहाँ कहिले आउनुभयो? उहाँ भाग्नु भएको थियो त्यहाँबाट, राजा बनाउँछ भनेर भागेको। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरू रोटी, तिमीहरू चिन्हहरू देखेको कारणले होइन, तर रोटी खाएर अगाएको कारणले मलाई खोज्छौ। प्रभुलाई किन खोजेको भन्यो? हिजो रोटी खाएको कारणले खोजेको।
अघाएको कारण।
किन खोजेको रहेछ प्रभुलाई? हृदय त मतलबै छैन रहेछ। किन खोजेको रहेछ? अस्ति हिजो अब के हो फ्रीमा रोटी सानो खुवाएको हो, आमा आज पनि खोज्नुपर्छ प्रभुलाई, मचाउनुपर्छ, रोटी बनाउँछ आज खानुपर्छ भन्दै प्रभुलाई खोजेर समुद्र पारी दुःख गरेर पनि गएको रहेछ। तर यत्रो दुःख गरेर गएको नाते नाश हुने रोटीको लागि ऊ गएको रहेछ भनेर प्रभुले नै भन्नुभयो। मैले भनेको होइन यहाँ मुनि नष्ट हुने खानेकुराको निम्ति होइन भनेर प्रभुले भन्नुभयो। मुनि खोजा मलाई ठिकै छ, तर नष्ट हुने रोटीको लागि होइन, तर अनन्त जीवनसम्म रहिरहने खानेकुराको निम्ति परिश्रम गर भनेर प्रभुले भन्नुभयो, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ। हालेलुया।
हालेलुया।
है, मानिसको पुत्रले तिमीहरूलाई दिनेछ। अब यही कुरा हुँदै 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 लाँदा रोटी खुवाउनु भएको त यस कारणले रहेछ, लास्टमा त म नै जीवनको रोटी भनेर प्रमाण गर्नुको निम्ति चाहिँ उहाँले बुझोस् है मेरो छोराछोरीले भनेर चाहिँ उहाँले रोटीको कुरा गर्नुभएको रहेछ। अनि तपाईँ अब लामो जान्छ होला, 48 पढिदिनुहोस् एकजना बहिनी।
म जीवनको रोटी हुँ।
म जीवनको रोटी हुँ, जस्तो वनमा पिता पुर्खाहरूले खाए मन्ना र तिनीहरू मरे। स्वर्गबाट ओर्लने रोटी यही हो कि कोही मानिसले त्यो खाओस् र नमरोस्। हालेलुया।
हालेलुया।
प्रभु भोजको मतलब चाहिँ के हो? खाओस् र कहिले नमरोस्। हालेलुया। अच्छा, यसको मतलब यो खाने र यो पिउने कहिले मर्दैन। यो बाँड्ने त कम्ती मरिसक्यो, खाने त झन् कति हो कति मरिसक्यो। यसको मतलब के हो? यो खाने स्वर्गबाट ओर्लेको जीवित रोटी म नै हुँ। कसैले मलाई खायो भने सधैँभरि जिउनेछ, कसैले खायो भने है सधैँभरि जिउनेछ। त्यो जीवन, त्यो रोटी जो संसारको जीवनको लागि म दिनेछु, त्यो मेरो देह हो। हालेलुया। अनि यहुदीहरूमा खटपट भयो त्यहाँनिर, आफ्नो आफै जिउँदो छ, कसैले त्यसको शरीर खानु दिन्छ भन्ने गनगन गर्यो भन्छ। अनि त्यहाँ प्रभुले के भन्नु भने, साँचो साँचो म तिमीहरूलाई भन्दछु, त्यो पनि छोडिदिउँ, 53 पनि छोडिदिउँ, मेरो देह खाने र मेरो रगत पिउनेलाई अनन्त जीवन हुन्छ, औ म त्यसलाई पछिल्लो दिनमा बिउताउनेछु। 55 पदलाई विशेष ध्यान दिन्छौँ, ए 56 पद चाहिँ, किनभने मेरो देह साँच्चीकै खानेकुरा हो, मेरो रगत साँच्चीकै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। हालेलुया। प्रभु भोज खानुको मतलब चाहिँ के रहेछ? तपाईँ उहाँमा रहनु, उहाँ तपाईँमा रहनु। रोटी र कचौरा पिउनु चाहिँ के भयो? रिवाज। के भयो? रिवाज। के मात्रै हो? रिवाज। रोटीले, प्रभु भोजले तपाईँलाई प्रभुसँग जोड्दैन भने अब अर्को तपाईँले पहिलो कोरिन्थी पढ्नुहोस्, सकेन नि, पढिदिनुहोस् कसैले, 11 अध्याय 27 पढिदिनुहोस् कसैले।
यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ।
कस्तो मजाले खुलाएर त्यो बाइबलमा लेखेको रहेछ हैन। प्रभुको रगत र देहलाई अपवित्र बनाएकोमा त्यो के हुन्छ? दोषी ठहरिन्छ। के हुन्छ? प्रभु भोज लिँदै गर्दा, प्रभु भोज लिनुको मतलब चाहिँ के हो? प्रभु भोज लिनु भएको छैन, तपाईँ पछाडि बसेर के गर्दै हुनुहुन्छ? प्रार्थना। के गर्दै हुनुहुन्छ? प्रभु म तपाईँको अगाडि आउन चाहन्छु, प्रभु म तपाईँको अगाडि आउन चाहन्छु, प्रभु मैले महिनाभरि गरेको मेरो गल्तीहरू तपाईँको अगाडि राख्न चाहन्छु। तपाईँ सर्दै हुनुहुन्छ, कहाँ सर्दै हुनुहुन्छ? प्रभुको अगाडि। कहाँ सर्दै हुनुहुन्छ? तयारी हुँदै हुनुहुन्छ तपाईँ। प्रभु भोज बाँड्दैछ पर तपाईँ जाँदै हुनुहुन्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु तपाईँले मलाई क्षमा गर्नुहोस्, अस्ति मैले तपाईँलाई दुखी भएँ प्रभु। तपाईँ प्रभुको नजिक जाँदै हुनुहुन्छ, म आएँ प्रभु, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको विरुद्धमा पाप गरेको छु। प्रभुसँगको सम्बन्ध ऊ पर पुगेको सम्बन्ध चाहिँ कहाँ जाँदैछ? हजुर, अब प्रभु भोज दिनुहोस् भन्दै गर्दा चाहिँ जस्तो भन्दैछ, अब चाहिँ थाप्नु र प्रभु भोज लिनुको मतलब चाहिँ यो हो, अब बन्यौँ हामी भन्ने के भएको अरे? प्रभु र मेरो सम्बन्ध चाहिँ अब के भयो? प्रभुसँग मैले के गरेँ? हात मिलाएँ, भन्नुहोस् त, हात मिलाएँ। हालेलुया। प्रभु भोजको रीति रिवाज भनेको टोकरीबाट पिउनु, रोटी भाँचेर खानु चाहिँ के भयो? रीति मात्र भयो। के मात्रै भयो? यसको औचित्य, यसको मूल्य तपाईँले बुझ्नुभयो भने प्रभु भोज लिनको निम्ति महिनामा एकचोटि प्रभु भोज लिनु भनेको बुबु जीवनभरि महिनाभरि तपाईँले जिन्दगीमा गरेको पापलाई क्षमा गरेर एक महिनामा एकचोटि प्रभुसँगको सम्बन्ध रिन्यू गर्ने यो क्षण हो। हालेलुया। हरेक एक महिनामा हिमालयन फ्री चर्चको हरेक सेवा समितिमा, हरेक मण्डलीमा महिनामा एकचोटि सम्बन्ध रिन्यू गर्ने दिन हो। प्रभु भोज रोटी खाने दिन होइन, प्रभु भोज कचौराबाट पिउने दिन होइन। यदि तपाईँ र मेरो मण्डलीमा यो रीति मात्र छ भने यो खानेहरू मर्छ, नरक जान्छ। हालेलुया। तर यसको मतलब र औचित्य तपाईँले बुझ्नुभयो भने तपाईँले प्रभु भोज लिनै पर्छ। लिनुको निम्ति तपाईँ के हुनैपर्छ? प्रभुसँगको सम्बन्धको नजदिक पुग्नै पर्छ। हालेलुया। हालेलुया। प्रभुको वचनले तपाईँलाई यो सिकाउँछ है, प्रभुको शरीरको वास्ता नराखी खाने र पिउनेले आफूमाथि दण्डको आज्ञा ल्याउँछ। धेरैले भन्छ प्रभु भोज पनि दिन्छ, डर पनि देखाउँछ भनेर आजकल पास्टरले अलिक चर्चहरूमा सेवा गर्ने पास्टरहरूलाई काउन्टर दिन थियो तिनीहरू। प्रभु भोज पनि बाँड्ने, डर पनि देखाउने। डर होइन यो, डरको होइन यो। प्रभुले किन धोका दिने इस्करियोतीलाई पनि रोटी दिनुभयो? अनि चर्चमा यहुदा इस्करियोती पनि हुन्छ, यहुदा इस्करियोतीले पनि खानु पाउनुपर्छ। त्यहाँदेखि उता भन्दैन, खाने बित्तिकै के भयो? शैतान चढ्यो। अन्त यहाँ सबैलाई दिएर खाँदै शैतान चढाउँदै राख्नु, त्यो चाहिँ भन्दैन। पाप गर्ने सबैलाई प्रभु भोज दिनुहुन्छ। बाइबलले भन्छ आफूले आफूलाई जाँचोस्।
अयोग्य साथ उसले नखाओस्। सिधा सिधी परमेश्वरको वचन यहाँ लेखेको छ। हामीहरू होसियार बन्ने समय पनि आएको छ। अनि अब अन्तिम एउटा पद पढेपछि 25 को पढिदिनुहोस् त बहिनी, तपाईँले त्यो लाइन नपढिदिनुहोस्, खालि उहाँको कोट मात्रै, सेन्टेन्स मात्रै पढिदिनुहोस् त।
किनभने
25 हजुर।
यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर।
आमेन। अक्सर गर्ने गर, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। प्रभु भोजमा उहाँको सम्झना, प्रभु भोजमा उहाँको सम्झना भन्नुहोस् त,
प्रभु
प्रभु भोजमा उहाँको सम्झना। प्रभु भोज लिनु भनेको के हो? तपाईँले यहाँनिर कचौरा हातमा लिएर, रोटी हातमा लिएर खानु आँट्नु भएको छ भने प्रभुले के सम्झिनुहुन्छ?
उहाँले मलाई
हजुर,
छोराले
त्यो त दशांश होइन।
सम्बन्ध
मैले उसको निम्ति गरेको, मेरो उहाँको उसको निम्ति मैले खपेको दुःख मेरो छोराले बिर्सेको छैन। हरेकचोटि मेरो दुःखको अगाडि, मेरो क्रुसको अगाडि मेरो छोराले आफ्नो गल्ती त्रुटिहरू लिएर आउँछ। अनि मेरो छोराको सम्बन्ध मसँग के छ? हजुर, दुरुस्तै छ। के भयो? के बुझ्नु पर्यो? सङ्केत के बुझ्नु पर्यो? प्रभु भोज खा, यो ठाडो घाँटी लाएर भन्ने बुझ्दैन प्रभुले। के बुझ्नुहुन्छ? मेरो छोरीको सम्बन्ध मसँग रहेछ भन्ने देख्नुहुन्छ भने तपाईँलाई चाहिँ सरल चिसो गुलियो मुखमा आउँछ। प्रभुले चाहिँ के बुझ्नुहुन्छ? मेरो छोराको सम्बन्ध मसँग ठिक छ। हालेलुया, हालेलुया।
हालेलुया।
अब यो हिसाबले आज प्रभु भोज लिन्छौँ, यो हिसाबले आज दशांश हाल्छौँ, यही हिसाबले आज प्रभु भोज लिन्छौँ। हालेलुया। अब अन्तिम तपाईँकोबाट तिनटै सुनेर चाहिँ म सकेँ, म अब बोल्दिनँ, तिनटै तपाईँकोबाट सुन्नुपर्ने हो। भेटी लु भन्नुहोस्, कसैले पनि भन्नु पाउनुहोस्। तपाईँले भेटिहाल्दा यति चाहिँ भनिदिनु पऱ्यो, भेटिहाल्दा प्रभुले के बुझ्नु पऱ्यो?
छोराले मलाई सम्झेको
ठिकै छ।
दाजुभाइको सम्बन्ध राम्रो
भेटिहाल्दा चाहिँ प्रभुले चाहिँ यो सम्झिनुहुन्छ, करेक्ट हिसाबले तपाईँले भेटी लिएर जाँदै गर्दा तपाईँले यस्तो तपाईँलाई प्रभुले देख्नुहुन्छ कि मेरो छोराको चाहिँ कोहीसँग पनि, मेरो छोरासँग है, छोराको हृदयमा होइन, मेरो छोरासँग चाहिँ मण्डलीमा सबैजना ओके छ रहेछ। आज बुझेँ, किनभने मेरो छोराले के गर्यो? भेटिहाल्यो नि त। देख्यो पर भेटिहालेको मेरो छोराले कसैलाई पनि मन दुखाएको छैन। प्रभुले बुझ्नुहुन्छ। अनि मन दुखाएर भेटिहाल्दैछ भने चाहिँ शैतानले के भन्छ, देख्यो तपाईँको छोराको भनेर त्यति कसिङ्गो बोकेर भेटिहाल्नु है। कोसिस गरौँ अबदेखि चाहिँ चर्च आउँदा भेटिहाल्नुभन्दा अगाडि, चर्च आउनुभन्दा अगाडि नै नि, अब यो चाहिँ लास्ट हो नि त, जिरो भनेको यो चाहिँ हप्ताभरि मिलाप गर्दा हुन्छ, तर यहाँ आउँदा थाहा भयो भने पनि यहीँ छोडिराखेर जानु भनेको छ नि त, त्यो भयो। अनि दोस्रोमा थियो दशांश। दशांश हाल्दै गर्दा प्रभुले के बुझ्नुपर्छ?
मलाई सम्झ
यसले कुनै क्षेत्रमा उसले इन्कम पायो अर्थात् विजय पायो होइन, हारेको जग्गाबाट उसले के पायो? विजय पायो। मलाई सम्झ्यो। विजय दिने को हुनुहुन्छ? उहाँ हुनुहुन्छ। हालेलुया। आशिष दिने को हुनुहुन्छ? र हाम्रो समस्या चाहिँ के भएछ भने आशिष चाहिँ थाप्ने, आशिषको हिस्साले प्रभुलाई आदर नगर्ने होइन, त्यो समस्या चाहिँ नहोस् भनेर चाहिँ यो वचन प्रभुले हामीलाई दिनुभएको हो। अनि हामीले दिन्छौँ तर दिनै पर्छ भनेर होइन, तपाईँको मनले तपाईँलाई दिनु लाउनुपर्छ, चर्चले होइन, खातामा नाम आउँदैन भनेर होइन। किन दिनुहुन्छ अरे? सिजना बहिनी, तपाईँको स्यालेरी भयो नि त होइन, तपाईँले दशांश छुटाउनु भयो, किन छुटाउनु भयो?
धन्यवादी, परमप्रभुप्रति धन्यवादी दिँदै।
प्रभुले मलाई दिनुभयो, म तपाईँको आदर गर्छु भनेर चाहिँ चर्चमा नाम आओस् भनेर त होइन नि त, फेरि सेलेरी भएको फेरि सेक्रेटरीको नाम आएन भने के भन्छ होला है भनेर दिनुभयो भने चाहिँ त्यसको चाहिँ हिसाब चाहिँ मिलन भाइले सुनाएको मात्रै हो। अर्को हिसाब चाहिँ कम्ती त्यो 30 देखि मुनिको त ल्याएछ भने लेख्नु चाहिँ त्यहाँदेखि मुनिको पायो भने त अलिक राम्रो हुँदैन होला। म नदिई सक्दिनँ, किन दिन्छु म भन्नुहोस् न हो? तपाईँ किन दशांश दिनुहुन्छ? एउटा एन्सर के हुन्छ? नदिई सक्दिनँ भन्नुहोस् न। तपाईँ किन दशांश दिनुहुन्छ? म नदिई सक्दिनँ त, यस कारणले दिन्छु। खातामा नाम आओस् कि नआओस्, म नदिई सक्दिनँ नि त प्रभु, तपाईँले मलाई दिनुभयो, म नदिई कसरी बचौँ? अरे प्रभु मैले कुखुरा पालेँ, म डिकन बाउलाई भनेको होइन, उहाँले मात्रै पाल्नुहुन्छ र यहाँ सब 10जनाले पालेको कसलाई भन्यो भने हुन्थ्यो, तर उहाँले पाल्नुहुन्छ बा उहाँलाई भनेको जस्तो हुन्छ कि भनेर मात्रै भनेको। मल्लीमा हो भने चाहिँ भन्दा हुन्छ, थुप्रैले पाल्छ नि। कुखुरा पालेँ प्रभु, जे जसो महिनामा यति भएर मैले कुखुरा बेचेँ, मैले प्रभुलाई सम्झिनँ भने म किन सम्झिन्छु भन्दा प्रभुले मलाई दिनुभयो, म तपाईँलाई नदिई सक्दिनँ, किनकि उहाँले तपाईँलाई आशिष दिनुहुन्छ होइन, उहाँले पनि नदिई सक्नुहुन्छ। हालेलुया। त्यस कारणले उहाँलाई तपाईँले दिँदाखेरि मनमा राख्नुहोस्, म प्रभुलाई नदिई सक्दिनँ, प्रभु तपाईँले मलाई विजय दिनुभयो, मलाई सेलेरी होल्डर बनाउनु भयो, मेरो रेगुलर भयो, म तपाईँलाई दिन्छु। आउनु खेतालाबाट छुटाउनु है, धेरैले खेतालाबाट छुटाउँदैन, दिनभरि पसिना आएको भन्ने हुन्छ। हरेक इन्कम भन्नुहोस् त, हरेक इन्कम। नानी मिठाई खाला भनेर दियो भने पनि त्यसको पनि छुटाउनुपर्छ। तपाईँलाई मिठाई खानु दिने मान्छेले त्यत्रो हुन्छ नि पछि। हामी 100 रुपियाँ थाप्छौँ, अर्काको त्यहाँबाट 10 रुपियाँ प्रभुलाई दिँदैनौँ, 10 रुपियाँ लोभ गर्छौँ, त्यहाँदेखि त्यो खालको आशिष हाम्रोमा आउनै बन्द हुन्छ। मैले चाहिँ कोसिस गरेको छु। अस्ति एउटा गाडीमा एकजनालाई चढाएको मरौमा जाँदा कोचारे हो नि त, 4-5 जना चढाएको थियो, 4जना चढेको थियो, मसँग 5जना थियो, अरूले चाहिँ दिएन मलाई, तर एकजनाले चाहिँ दियो, अङ्कल हाल्नुहोस् न तेल हाल्नुहोस् न, 200को कति तेल हाल्नु, 200को तेल हाल्यो भन्नु पनि भएन, कोचारे कोचारे होस् भनेर पनि दिएको पनि थिएँ, फेरि सिसाबाट झारेको थुत्तै गएको। र मैले त्यो पैसा चाहिँ फर्काउँ भनेको थिएँ, त्यो भाइ जस्तो त भेटेँ मैले फर्काएन त्यो पैसा, बिर्सेछु फेरि, त्यत्तिकै कुरा मात्रै भयो। त मैले चलाएको पनि छुइनँ, गाडीमा यस्तो त्यो दैलो खोल्नेमा त्यहाँ सानो यस्तो चेप छ, त्यहाँ राखिरहेको छु, 200 रुपियाँ छ। त्यो पैसा मेरो के हो? इन्कम। के हो अरे? इन्कम। र त्यहाँबाट मैले छुटाएन भने मेरो गाडीमा चढेर उसले 200 दिएको, उसले आशिष पाउनुको निम्ति म पनि त ब्रिज हो कि होइन? लु भन्नुहोस् त। उसले मलाई 200 दिएकोमा मैले मात्रै चलाएँ भने त्यो 200को मलाई दिएको कारणले उसले आशिष पाउँछ भन्नुहोस् त? भन्नुहोस् हो, पाउँछ भन्नुहोस् न। कतिले दशांश पास्टरलाई दिन्छ, तपाईँले आशिष पाउनुहुन्न, ग्यारेन्टी हो। दशांश पास्टरलाई दिनुपर्छ भनेर तपाईँले जति नै पास्टरलाई दिनुहोस्, जस्तै अगमबानी बोल्नेलाई दिनुहोस्, आशिष पाउनुहुन्न। सबै दशांश भण्डारमा ल्याऊ। हालेलुया। सबै दशांश भण्डारमा ल्याऊ, ल्याऊ, प्रार्थना गर्नुहोस्, प्रभुलाई तपाईँले दिनुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। अनि त्यो 200 रुपियाँ मैले यदि मेरो हिसाबले होइन त्यहाँबाट छुट्याएर मैले चर्चमा हाल्छु भने त्यो दशांशको लागि मेरो लागि प्रार्थना हुन्छ। अनि त्यो दशांशको प्रार्थना गर्नेले के भनेको हुन्छ? हरेक इन्कम सोर्सलाई आशिष दिनुहोस्। अनि त्यो पैसा त मेरो होइन, इन्कम गर्ने त को हो? मिस्टर विमल हो। अनि विमलले आशिष पाउँछ चर्चमा प्रार्थना गरेको कारणले। तर त्यो पैसा विमलले आशिष पाउनुको लागि त्यसको हिस्सा मैले के गरेको हुनु पर्यो? प्रभुको वेदीमा हालेको हुनु पर्यो। हालेलुया। हामी कस्तो छौँ अहिले? हामीले विचार गरौँ, आफूले आफूलाई हेरौँ। सानो इन्कम, ठुलो इन्कमको हामी सबले दिन्छौँ, सेलेरीको दिन्छौँ, तर 450मा भाले बेचेको, कुखुरा बेचेको, कति बेचेको दिँदैनौँ। अनि सेलेरीको चाहिँ दिन्छौँ। 20,000 सेलेरी थापेर 2,000 चाहिँ छुटाउँछौँ। 450मा कुखुरा बेचेर 45 रुपियाँ चाहिँ छुटाउँदैनौँ। तब प्रभुले के भन्नुहुन्छ? ठिकै छ, त्यत्रो 2000 त दियो, 450 केही छैन भन्नुहुन्छ?
हुँदैन।
भन्नुहुन्न। उहाँले के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ। 450 ठुलो हो कि 2000 ठुलो हो? हाम्रो नजरमा 2000 हो। प्रभुको नजरमा त हृदय हो। ठुलो पैसा सानो पैसा मतलब छैन, हृदय। 450 आउँदा धन्यवादको भेटी दशांश मैले प्रभुलाई चढाएँ भने प्रभुले मलाई 450 पनि आशिष दिनुहुन्छ, 2000 पनि आशिष दिनुहुन्छ। रीति मान्नेले चाहिँ 2000 सेलेरी छुटाउँछौँ, बाँकी छुटाउँदैनौँ। सानोतिनो नाफा नाफी हामी चाहिँ कोही बेला छुटाउँदैनौँ। मैले कोसिस गरेको छु, मलाई तपाईँले तेल हाल्ने पैसा दिनुहुन्छ, मेरो तेलको तेल लाग्छ कि लाग्दैन? भन्नुहोस् न। हो, म कहाँ कहाँको बेला वचन बोल्नु बोलाउँछ, 1500, 1200, 1000, 1500, 2000, कोही बेला टाढा टाढा जान्छु, 3000 हाल्छ।
लाग्छ।
तेल फुल टु फुल गर्दाखेरि 4000 4500को तेल जान्छ। अनि म नोक्सानमा छु कि नाफामा छु?
नक्सा।
म गएँ 4500को तेल खायो, 3000 दिएको छ लिफामा, म नाफामा छु कि नोक्सानमा छु? त्यसै नोक्सानमा छु। 3000 मैले के गर्नु? दशांश छुटाउनु कि नछुटाउनु? फेरि घट्यो त पैसा त। मैले त्यति बेला पनि दशांश छुटाउनुपर्छ। मेरोमा आएको पैसा तपाईँले मलाई पास्टर बाउ तपाईँ छाङ्गु मरौ जाँदै हुनुहुँदो रहेछ, टाढा पऱ्यो, हामी जानु सकेनौँ, तपाईँ 1000 दिन्छौँ, हाम्रो पनि लिफा पुऱ्याएर आइदिनुहोस् ल भनेर मलाई 1000 दिएर तेलको दिएर पठाउनु भयो भने 1000ले छाङ्गु ओहोर हुँदैन, तर मेरो इन्कम हो कि होइन? 1000 इज मेरो इन्कम हो। त्यति बेला पनि म 1000को प्रभुलाई दिने मेरो विश्वासको हिस्सा छुटाउँछु अनि रहेकोमा थपेर तेल हालेर म दिन्छु। अनि मलाई प्रभुले कमीमा बाँड्नुहुन्छ। यो चाहिँ म किन गर्छु? किनभने त्यति पैसा आएकोमा पनि म तपाईँलाई धन्यवाद दिन्छु। अस्तिको पालि छाङ्गु जाँदा म डल्लै आफ्नो पैसामा गएको, यो पालि त कति पनि आयो। हजुर, तपाईँले दिएर दिनु भएन भने त म त जानु पऱ्यो नि त छाङ्गु त। अन्त अस्ति चाहिँ आफ्नै पैसामा मात्रै गएको, यो पालि त आयो नि त 2000, 500 भए पनि दिएको छ नि त। अनि त्यो चाहिँ मैले प्रभुलाई चढाएँ भने प्रभुले मलाई आशिष दिनुहुन्छ। म विश्वास गर्छु मलाई प्रभुले कहिले तल राख्नु भएको छैन। अनि जसले प्रभुको यो वचनलाई स्वीकार गरेर तपाईँले यस अनुसार प्रभुको हृदय छुने हिसाबले भेटिहाल्नुहुन्छ, दशांश हाल्नुहुन्छ, तपाईँलाई प्रभुले तल राख्नुहुन्छ। अनि अन्तिम कुरा थियो प्रभु भोज। प्रभु भोज लिँदै गर्दा प्रभुले तपाईँलाई के गरेर कसरी चिन्नुहुन्छ? प्रभु भोज लिँदाखेरि उहाँले तपाईँलाई एक सेन्टेन्समा भन्नु पर्यो भने के भनेर चिन्नुहुन्छ, के बुझ्नुहुन्छ? प्रभु भोज लिएको चाहिँ के को चिनारी हो? उहाँसँगको सम्बन्ध। भेटी चाहिँ मानिसहरूको सम्बन्ध, प्रभु भोज चाहिँ प्रभुसँगको सम्बन्ध, स्वर्गीयसँगको सम्बन्ध ओके छ भने मात्रै उसले के खान्छ? प्रभु भोज खान्छ। मानिसहरूसँगको सम्बन्ध ओके छ भने उसले के हाल्छ? भेटी हाल्छ। प्रभुप्रति धन्यवादी हृदय छ भने उसले के हाल्छ? दशांश हाल्छ। यो तिनटै विधि रीतिरिवाज हो कि हृदय हो?
हृदय।
हृदय। हालेलुया। केही बुझ्नुभयो? केही बुझ्नुभयो? बहिनी बुझ्नुभयो अलिअलि? नानीहरू बुझ्नुभयो? आमा बुझ्नुभयो? अलिअलि बुझ्नुभयो? अलिअलि बुझ्नुभयो? यता बाबुहरू, दाजुभाइ है, इष्टमित्र अलिअलि बुझ्नुभयो?
पुरा बुझ्छ।
हजुर। ल, यो अबदेखि चाहिँ त्यसो प्रकारले, ल त्यो प्रकारले गर्ने कोसिस गरौँ, दिउँ, तर पैसा होइन, हृदय दिउँ, तिनटैमा हृदय। हालेलुया। र म यति बेला हाम्रो डिकन बाबुलाई बढी बोलाउन चाहन्छु। समय गएको छ, अब यो टिचिङको कुरा मैले लिएर आएको है, त्यसले गर्दा समय पुरा लाग्छ। प्रचार हो भने एकछिन कराएर सकिहाल्छ, तर टिचिङमा समय लाग्छ है, फेटुको जरा पत्ता सबै बुझाउनुपर्छ। त्यसले गर्दा समय र पनि छ हामीसँग, हामी प्रार्थना गर्नेछौँ, प्रभु भोजको निम्ति तयारी हुनेछौँ। अनि प्रभु भोज यहाँ लिनु आउँदाखेरि एकजना नानीले यो भेटीको यो थैलो पनि यहाँनिर लिएर उभिदिनु हुनेछ। ल, नानी अलिकति सरेर बसिदिनुहोस् न नानी। ल, एकजना यहाँ आउनुहोस् त, को आउने? तपाईँ आउनुहोस्, यसरी तपाईँ आउनुहोस्, ए तपाईँ हो, आउनुहोस्, ल यसरी पक्रेर बस्नुहोस्। डिकन बाबु अगाडि आउनुहोस् त। ए हुन्छ मण्डली, हामी प्रार्थना गरौँ। छोटो समय मात्रै प्रार्थना गरेर अब म वचन पढिबस्दिनँ, चाँडो चाँडो गरेर हामी प्रभुमा जानेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद होस्। आज जुन चाहिँ शिक्षाको चाबी प्रभु तपाईँले हाम्रो निम्ति छोडेर जानुभयो, तपाईँलाई धन्यवाद छ। वचनको गहिराई गुप्त कुराहरू हामी।